आर्जुलाई पक्रिन खोजेको सरकार ढलिगयो भनेर 4 महिनासम्म कसको बाख्रा चराउन जानुभएको थियो तपाईँ? सुरुमा तपाईँ कसको भेडा चराउन जानुभएको थियो? प्रचण्डलाई पनि भेट्न जाने भनेर भनेको होइन, भेट्नै नभइकन चिप्लिहाले। अब फेरि केपी ओलीले पनि भेट्न जाने भन्दा बा चिप्लिएर बा शेरबहादुरको प्रधानमन्त्री हुने हो कि? फेरि दुर्गा प्रसाई कहाँ लुकेर बस्यो? फेरि केपी ओली आउने भएपछि त हरायो भनेर केपी ओली आउने दिनै मैले पनि दुर्गा प्रसाई यहाँ छ बालन जिल्लामा भन्छु, त्यो गिरिबन्धुको भन्दा बढी कुरा चाहिँ यो अरू छ नि, ललिता निवास, बाल मन्दिर होइन, यी घोटाला छन्, एयरपोर्ट अगाडिका जग्गाहरू साराका सारा छन् नि, ओम्नी, एमसिएल, यी काण्डका कुराहरू उठाउन। रविजीलाई म भनौँ, अर्काले लेखिदिएको कथा प्राउन्टरमा घोकी घोकी पढेर नि समाचार भने जस्तो सजिलो छैन क्या राजनीति गर्नलाई। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? भैँसीको दुध दोहोरो खान त गाह्रो छ त, किनेर खान सजिलो छ। तर रवि लामिछानेजीलाई चाहिँ धेरै गाह्रो स्थिति अब पर्दैछ, किनभने उहाँलाई मेरो विचारमा अदालतले पनि अनुसन्धान गर्नु भनेर भन्छ। अदालतले अनुसन्धान भनेपछि त घरमा राखेर अनुसन्धान गर्दैन, नेपालको पुलिसको ट्रेन त्यो हो। यो देशको सबैभन्दा भ्रष्टाचार मान्छे नै शेरबहादुर देउपा हो नि, शेरबहादुर देउपाको बुढी हो। त्यस पछाडि सब अर्को करप्सन भनेको आजदेखि प्रधानमन्त्री भए केपी ओलीको नीतिगत भ्रष्टाचार गर्ने मान्छे हो। दुर्गा प्रसाई यति को बोल्न सक्छ? रवि लामिछानेजीको जस्तो नाकको टाँडी होइन क्या, केही भाँच्नु पर्दैन, कसरी विकास गर्नुपर्छ भन्ने कुरो। सबैभन्दा पीडा चाहिँ के छ भने जसले रवि लामिछानेलाई यस्तो गरेर देखाइ देखाइ फोटो खिच्ने साथीहरूलाई चाहिँ उहाँ भनेको यस्तो मान्छे भन्नेलाई यस्तो ग्यालेनी भएको छ, त्यो कहिले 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 हुन्छ नि मान्छेलाई पीडा भएको छ। यो सरकार पनि धेर जानेवाला छैन, यो सरकार पनि धेर जाँदैन। गयो भने 6 महिना 8 महिना। बालेनजीलाई एउटा सुझाव दिनु तपाईँहरूले, कमसेकम मलाई एकपल्ट सोधिदिएको भए हुन्थ्यो, म भनिदिन्थेँ। गिरिबन्धुको जग्गा बेचबिखन गर्नलाई हिजो निर्णय भयो कि आज निर्णय भयो? हिजो निर्णय भयो। गिरिबन्धु होइन, नेपालभरिका हदबन्दीभन्दा बढीका जग्गा बेच्ने हिजो निर्णय गरेको छ। ल कुरा भन्नुभयो, हिजो निर्णय गरेर अनि राति सत्ता ढाले। ल तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो पत्रकार सम्मेलन मैले अर्को के कारणले पनि गरेको भने यो सरकार जुन पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार गिरेपछि फेरि केपी शर्मा ओलीज्यूको सरकार आउने भएपछि यहाँ एमालेका साथीहरूले कसै कसैलाई फोन गरेर दुर्गा प्रसाईको 1 नम्बरमा लिस्ट छ भनेर भनेछ। अब म उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई जहिले 1 नम्बरको भाग्दैन। दुर्गा प्रसाई बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाई बालुवाटार पनि आउन तयार छ। म अहिले पनि के भन्छु भनेदेखि हजुरबुवालाई, तपाईँको पासोमा देश पर्यो, यो देशका नागरिकहरू परे, तपाईँहरूले यो जुन काम गर्नुभएको छ, मलाई प्रधान प्रचण्ड ढल्नुभयो र प्रचण्डले प्रधानमन्त्री गुमाउनु भयो भन्नेमा पीडा होइन, तपाईँको पासोमा पर्यो। किन पर्यो भन्दाखेरि जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आर्जु देउपासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न र सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घरबार ऋण बनाएका सुकुम्बासीको विषयमा होइन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईँहरूले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन। बुझ्नुभयो के कुरा? तपाईँहरूलाई लाग्छ होला फेरि दुर्गा प्रसाईले यहाँ धेरै कुरा पनि आयो, प्रचण्डले चलाएको पो रहेछ कि भनेर। मैले प्रचण्डले चलाएको पनि होइन, मैले प्रचण्डका पनि कमी कमजोरी छन्। मैले भने आज मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने रातभरिमा खेल खत्तम भएछ त बहिनी, उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने होइन। 2062-63मा जुन दिन 2052 सालमा काङ्ग्रेस विरुद्ध जुन काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो, देश सक्यो, तस्करसँग पार्टनरसिप गर्यो भनेर जुन जनयुद्धको थालनी गर्नुभयो तपाईँले, सर्वहारा वर्ग र भुइँ मान्छे उत्थानको लागि हामी गर्छौँ भनेर तपाईँले नेतृत्व गरेको जनयुद्धले, म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे यहीँ छु र 17,000 मान्छे मरे। आज शहादत त भन्नुहुन्छ तपाईँ, 17,000 मान्छेको कत्लेआम भयो, पचासौँ हजार मान्छे घाइते भए, पचासौँ खरबको सम्पत्ति बमबार्डिङले उडाइयो। त्यसको उपलब्धि आज के भयो? त्यस कारणले तपाईँको गल्ती के छ भन्दाखेरि तपाईँले 2062-63 जुन जनताले विश्वास गरेर तपाईँसँग दल पनि थिएन। हेर्नुहोस्, माओले के भनेको छ भने तिम्रो विचार सही र लक्ष्य सही छ भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत छ भने प्राप्त भएका चिज पनि गुम्छन् भनेर भन्नुहुन्थ्यो। आज ठ्याक्कै प्रचण्डलाई त्यो भयो कि भएन? 62-52 सालदेखि उहाँले यात्रा सुरु गर्नुभएको दुईजनाबाट 62-63मा आउँदाखेरि उहाँले 121 सिट जितेको थियो। आज त्यो सहित गगनचुम्बी माला लगाएर संसद भवनमा छिर्नुभएको प्रचण्डको आज हालत के छ? के छ भन्नुहोस् त भन्दाखेरि विचार र लक्ष्य छ नि गलत बाटोमा हिँडेपछि आज उहाँहरू ध्वस्त हुनुभयो। यो ध्वस्त हुने बाटोमा हो। त्यसले गर्दाखेरि म के भन्छु भने म प्रचण्डको मैले पक्ष पोषण पनि गर्दिनँ, केपी ओलीको पक्ष पोषण पनि गर्दिनँ, शेरबहादुर देउवाको पक्ष पोषण पनि गर्दिनँ। तपाईँहरूले जुन भुटानी शरणार्थी काण्डदेखि लिएर अहिलेसम्मका काण्डहरू जोगाउनलाई, जुन आफू जोगिनलाई देशलाई ध्वस्त बनाउनु भएको छ, यहाँको नागरिकहरूलाई ध्वस्त बनाउनु भएको छ, त्यसको चाहिँ क्षम्य हुँदैन। महाअभियानले त्यसलाई क्षम्य मान्दैन। हामी यो आन्दोलनको आँधीबेरी ल्याउँछौँ र तपाईँलाई म अहिले पनि भन्छु, मलाई पक्रिने तपाईँलाई त्यत्रो सोख छ भने भन्नुहोस्, उर्दी जारी गर्नुहोस्, तपाईँका पुलिस प्रशासन लगाउनुहोस्, म पक्राउदिनँ, जहिले पनि तयार छु। दुर्गा प्रसाई पक्राउदिनँ भनेर चाहिँ पक्राउ पर्नुपर्छ भनेर भाग्नेवाला छैन। म हिजो यो देशमा गणतन्त्र आओस् भनेर 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ र यो देशमा फेरि व्यवस्था परिवर्तन गरेर, यो देशमा व्यवस्था परिवर्तन गरेर नागरिकका अनुहारमा खुसी ल्याउने चाहना छ। त्यसले गर्दाखेरि म पुलिस हिरासतमा बस्नलाई मलाई ठुलो कुरो छैन। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरो विरोध गर्ने साथीहरू होला आज खुसी भए सोसियल मिडियामा हेरिँदैछ के भनेर आइरहेछ भन्दाखेरि सरकार परिवर्तन भएकोमा कोही खुसी छैन, म मात्रै होइन, कोही पनि खुसी छैन। अब रह्यो रवि लामिछानेजीको कुरा, नयाँ पार्टी आजै भन्नुहुँदैछ के भने आर्जुलाई पक्रिन खोजेको सरकार ढलिगयो भनेर। 4 महिनासम्म कसको बाख्रा चराउन जानुभएको थियो तपाईँ? सुरुमा तपाईँ कसको भेडा चराउन जानुभएको थियो? सबैभन्दा लाज मर्दो त उहाँलाई म के भन्छु भने तपाईँ फेरि टिभीमै फर्किनुहोस्, तपाईँलाई त्यहाँ सुहाउँछ, राजनीतिकमा सुहाएन। राजनीति गर्नुहुन्छ भने तपाईँ आउनुहोस्, मसँग सिक्नुहोस् कसरी राजनीति गर्नुपर्छ। आज मैले उठाएका हरेक कुराहरू पुगेका छन् कि छैनन् ल तपाईँहरू भन्नुहोस् त। एउटा कुरा मात्रै मेरो पुगेन। हिजो मैले एजम्सन के गरेको थिएँ भने यो सरकार केपी ओलीलाई भन्दा प्रचण्डले गरेर बरु शेरबहादुरलाई चाहिँ नि जिम्मा लाउनुहुन्छ होला भनेर भनेको थियो। त्यति मात्रै मेरो मिस्टेक भयो। त्यो चाहिँ कालिदास पनि कहिले कहिले हिसाबमा झिँगो बसेछ अरे कि गन्दै लाँदा पहिला एकै नै सयकडा भन्दाखेरि झिँगो पनि गनेछन्, भरे फेरि अर्कोचोटि गन्दाखेरि झिँगो उडेछ अरे र त्यहाँ मिस्टेक भएको थियो कि कालिदास। म पनि एकपल्ट मात्रै मिस्टेक भएको यो कुरामा। त्यसले गर्दाखेरि म अहिले पनि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ तपाईँ, तपाईँले ल्याएको गणतन्त्रमा हामीले पनि साथ दिएको। अहिले पनि सोच्नुहोस्, तपाईँको पार्टी पनि सिद्धियो, अब तपाईँको पार्टी पनि फुट्दैछ। जिन्दगीको उत्तरार्धमा तपाईँ प्रधानमन्त्री पनि हुनुभयो होइन, यत्रो मान्छे पनि मरे, तपाईँले छोरा पनि गुमाउनु भयो, छोरी पनि गुमाउनु भयो, यहाँ आएर श्रीमती पनि गुमाउनु भयो। त्यसले गर्दाखेरि तपाईँसँग मेरो आग्रह के छ भने अहिले पनि तपाईँ सक्नुहुन्छ भने यो व्यवस्था परिवर्तन गर्नको लागि तपाईँले बरु अहिले पनि एउटा घोषणा गर्नुहोस्। म सेनालाई पनि आग्रह गर्छु, हाम्रो देश बचाइदिनुहोस्, हामी नागरिकहरूलाई बचाइदिनुहोस्, कि तस्करहरूलाई नजोगाउनुहोस्। र म उहाँलाई के भन्न चाहन्छु भने जेसुकै भए पनि राज संस्थालाई इस्टाब्लिस गराउनलाई तपाईँले आजकै मितिदेखि सुरु गर्नुहोस्। होइन भनेदेखि हाम्रो अभियानलाई तपाईँहरू सम्पूर्ण दल विशेषलाई म विशेष के गर्छु भने सत्तामा भएकादेखि बाहिरकालाई दलहरूलाई हाम्रो अभियानमा साथ दिएर आन्दोलनमा होमिनको लागि म आह्वान गर्दछु। र अहिले मैले भर्खर पढ्दा पढ्दै राप्रपाको कुरो आयो, राप्रपा चाहिँ खुसी भयो।
राप्रपाले चाहिँ स्वागत योग्य यो व्यवस्था परिवर्तन, यो जुन सरकार परिवर्तनमा स्वागत योग्य भनेर भने संविधान संशोधनमा का कुरामा हैन, तर उहाँले भने जस्तो यो संविधान संशोधन हुँदैन र यो सरकार पनि धेर जानेवाला छैन, यो सरकार पनि धेर जाँदैन। गयो भने 6 महिना 8 महिना। त्यसले गर्दाखेरि एमाले पनि त्यत्रो साह्रो खुसी हुनुपर्ने काम छैन, किनभने एमालेका म कार्यकर्ता साथीभाइहरूलाई के भन्छु भने केपी ओली प्रधानमन्त्री हुँदा तपाईँहरूको लघुवित्तले तपाईँहरूलाई छोड्दैन होला, सहकारीले छोड्दैन होला, ब्याङ्कले छोड्दैन होला, मारवाडीले तपाईँहरूलाई छोड्दैनन् होला। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब अन्तरिम सरकार गठन गरौँ र यो व्यवस्था, यो संविधान ठिक छ कि छैन भनेर चुनाव गरौँ, भोटिङ गरौँ। अब समय आएको छ, किनभने 34 वर्ष भयो हामीले दुःख पाएको। यसैको लागि हो मैले तपाईँको पत्रकार सम्मेलनको आयोजना गरेको। फेरि मैले यहाँ नगर्दाखेरि के भयो भन्दाखेरि दुर्गा प्रसाई कहाँ लुकेर बस्यो, फेरि केपी ओली आउने भएपछि त हरायो भनेर। केपी ओली आउने दिनै मैले पनि दुर्गा प्रसाई यहाँ छ भनेर त देखाउनु पऱ्यो नि, फेरि यहाँ छ है दुर्गा प्रसाई, कुरा भन्दैन, भाग्दैन। हजुरबुवाले जतिखेर भन्नुहुन्छ, हजुरबुवाले पुलिस लाउनु पर्दैन, आफै फोन गरेर नाति आऊ भन्दाखेरि म आउँछु, किनभने हामीले ल्याइदिएको गणतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ। फेरि फेरि नि हामीले ल्याइदिएको हो नि त गणतन्त्र, होइन?
हुँदै हुनुहुन्छ।
अहिले पनि हुनुभयो, तपाईँलाई शुभकामना छ। तर सक्नुहुन्छ भने एकपल्ट दुर्गा प्रसाईलाई पनि बोलाएर सल्लाह गर्नुहोस्। अब नाति हामीले यत्रो गल्ती गऱ्यौँ, दमकमा मैले यत्रो टावर बनाए काम लागेन, एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएँ, रेलको हुङ्कार छाँचे काम लागेन,
जाँच कार्यालय
पानी जहाज कार्यालय खोज्दै समुद्रै थिएन, मेरो पनि बुद्धि बिग्रेछ होइन, बुद्धि बिग्रेछ। नाति तँसँग अलिकति भिजन रहेछ, बरु सल्लाह दे मलाई।
घर घरमा ग्यासको पाइप।
घर घरमा ग्यासको पाइप भन्नुभयो, ढाँट्नुभयो।
अब भनेपछि दुर्गा प्रसाईले प्रचण्डलाई पनि अब महाअभियानमा आउनुहोस् भनेर निमन्त्रणा गर्नुभयो हो आज।
मैले प्रचण्डलाई मात्रै होइन, राष्ट्रप्रेमी प्रचण्डकै कारणले हो नि त जनयुद्धलाई हामीले साथ दियौँ। आज जनयुद्ध कहाँ पुग्यो? जनयुद्ध त मैले भने नि, जनयुद्ध लगेर तपाईँले जुन दिन शेरबहादुर देउवाको टाप पाउमा चढाउनु भयो त्यहीँबाट तपाईँले सक्नुभयो। आज तपाईँले आफ्नो कालीबहादुर खामलाई जोगाउन सक्नु भएन, आफ्ना कोही मान्छे जोगाउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि आज तपाईँ एकपछि अर्को सतीदेवीको शरीर झरे जस्तो टुक्रिँदै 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 गएर तपाईँको पार्टी सिद्धिँदैछ। त्यसले गर्दाखेरि अहिले पनि तपाईँलाई म के भन्छु भने सरकार अहिले छोड्नुभन्दा तपाईँ एकपल्ट लडेर जानुहोस्। तपाईँ प्रचण्ड हो, तपाईँलाई लड्न आउँछ, तपाईँलाई लड्न आउँछ। तपाईँले यत्रो जनयुद्ध हाँकेर 17 वर्ष 17,000 मान्छे मर्दा पनि जेल बस्नु परेन, त्यतिखेर हामीले जोगाएको थियो तपाईँलाई। त्यसले गर्दाखेरि अब हामी र हाम्रो देश जोगाइदिनुहोस् भनेर भन्न चाहन्छु म। कुरा भन्नुभयो कि? त्यसले गर्दाखेरि यो महाअभियानमा आउनुहोस्, त्यही हो कुरो।
जस्तो बालेनले आज बिहान एउटा स्ट्याटस हालेका छन्,
उहाँले राजीनामा दिनु भएन त्यसो भए।
कसले?
गिरिबन्धु टी चिया टाइम काले काले मिलेर खाउँ बालेन भनेर, योलाई कसरी लिनु भएको छ?
गिरिबन्धु टी स्टेट मात्रै होइन, 46 साल पछाडिका उद्योग धन्दा कल कारखाना 52वटा उद्योग धन्दा कल कारखाना बेचिए। त्यति मात्रै होइन, लाउडा एयर, चेज एयरदेखि हुँदै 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 ललिता निवासदेखि लिएर नेपालीलाई भुटानी ओम्नीदेखि लिएर जम्मै यो त सबै कचाकुचुक भयो। त्यो त गिरिबन्धु भनेको त के पनि होइन, एउटा पिनर्स हो। त्यो पनि गिरिबन्धु भनेको उनीहरूको बाउहरूको प्रपर्टी हो, दुःख गरेर कमाएको सम्पत्ति हो। त्यो पनि गिरिबन्धुमा त मलाई म आज एउटा कुरो भन्नु, बालेनजीलाई एउटा सुझाव दिनु तपाईँहरूले, कमसेकम मलाई एकपल्ट सोधिदिएको भए हुन्थ्यो, म भनिदिन्थेँ। गिरिबन्धुको जग्गा बेचबिखन गर्नलाई हिजो निर्णय भयो कि आज निर्णय भयो? हिजो निर्णय भयो। गिरिबन्धु होइन, नेपालभरिका हदबन्दीभन्दा बढीका जग्गा बेच्ने हिजो निर्णय गरेको छ। ल कुरा बुझ्नुभयो? हिजो निर्णय गरेर अनि राति सत्ता ढाले। ल बुझ्नुभयो? गिरिबन्धु मात्रै होइन, नेपालभरिका उद्योग धन्दा कल कारखाना भएका जग्गा जमिनहरू सबै बेच्न पाउने भनेर निर्णय गरेको छ। र अर्को कुरो, त्यो निर्णय गर्नको लागि के गरेको छ भन्दाखेरि केपी ओलीको पालामा संसदबाटै कानुन पास भएको छ। कुरो बुझ्नुभयो? त्यो कानुनमा त्यो एक्लै केपी ओली मात्रै छन्, ती सबै भएका त्यतिखेरका सांसदहरू छन्। ल त्यतिखेरका सांसदहरूले कानुनै पास गरेका छन्। त्यसले गर्दाखेरि बालेनजीलाई म भन्छु, त्यो गिरिबन्धुको भन्दा बढी कुरा चाहिँ यो अरू छ नि, ललिता निवास, बाल मन्दिर होइन, यी घोटाला छन्, एयरपोर्ट अगाडिका जग्गाहरू साराका सारा छन् नि, ओम्नी, एमसिएल, यी काण्डका कुराहरू उठाउनलाई म बालनजीलाई आग्रह गर्छु।
अब रवि लामिछाने जेल जान्छन् कि के हुन्छ उनको अवस्था?
रवि लामिछानेजीको त अब एउटा कुरा के भयो भने सहकारी काण्ड उहाँ शक्तिमा बसिन्जेलसम्म पुलिसले पनि उहाँलाई स्वीकार्यो, अब त उहाँलाई स्वीकार्दैन होइन। र तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा कठोर यात्रा मेरो हो भन्छन् यहाँ केपी ओली आउँदा होइन। म त हिँडौँला कठोर यात्रामै, मेरो त हिँड्ने बानी छ होइन, मलाई त फरक परेन।
तरबारको धारमा हिँड्ने भयो।
म त तरबारकै धारमा हिँडौँला, म दुःख गरौँला, काँडैमा हिँडौँला, सिसाका बाटामा हिँडौँला, सिसा फुटाएको ठाउँमा, मलाई ठुलो कुरो भएन। म किनभने म लुगा नलगाएको यो पहेँलो लुगा नलगाएको साधु हो क्या। फेरि साधु चाहिँ साधु हो, कोही पहेँलो लुगा लगाएर हुन्छन्, कोही सेतो लुगा लगाएर हुन्छन्। म त्यो साधु भइसकेको मान्छे हो, जोगी भइसकेको मान्छे हो। तर रवि लामिछानेजीलाई चाहिँ धेरै गाह्रो स्थिति अब पर्दैछ, किनभने उहाँलाई मेरो विचारमा अदालतले पनि अनुसन्धान गर्नु भनेर भन्छ। अदालतले अनुसन्धान भनेपछि त घरमा राखेर अनुसन्धान गर्दैन, नेपालको पुलिसको ट्रेन्ड त्यो हो कि गृहमन्त्री भनेर उहाँलाई चाहिँ फेसिलिटेट गर्यो भने अर्कै कुरो हो होइन। मैले त राम्रो देख्दिनँ, उहाँले सुरुमै गल्ती गर्नुभयो। मेरो जस्तो कि ऋण लिएको थियो, ऋण लिन पाइन्छ, तिर्न पाइन्थ्यो। श्रीमतीको विषयमा भनिदिएको हुन्थ्यो, अब घर बुहारो मिलेन, मेरो बुवाले 7वटी ल्याएको थियो, मैले पनि ल्याएँ, साथी हो होइन। नागरिकताको विषयमा अब सबैजनाको विदेश जाने ट्रेन थियो, म पनि गएँ, दुईवटा पासपोर्ट नबनाइकन हुँदैन थियो, उताको पनि बनाएँ, यताको पनि बनाएँ। एउटै कुरो सत्य चटचट बोलिदिएको थियो भने सकिन्थ्यो। उहाँले यो पनि होइन, म पनि जान्दिनँ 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 भन्दा भन्दै फस्नुभयो क्या। अहिले सबैभन्दा पीडा चाहिँ के छ भने जसले रवि लामिछानेलाई यस्तो गरेर देखाइ देखाइ फोटो खिच्ने साथीहरूलाई चाहिँ उहाँ भनेको यस्तो मान्छे भन्नेलाई यस्तो ग्यालेनी भएको छ, त्यो कहिले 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 हुन्छ नि मान्छेलाई पीडा
पीडा
उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मैले फाइल खोल्न लागेको थिएँ, त्यही भएर चाहिँ सरकार ढालिदिएँ भनेर भन्नुभएको छ कि।
भएको छ। त्यो चाहिँ गलत कुरा हो, त्यो चाहिँ गलत कुरा हो मेरो भाइ। 4 महिना दुर्गा प्रसाईले फाइल खोल्न सुरु गरे जस्तो त्यो ठाउँमा पुगेर मैले भने नि अस्ति पनि, बाघले कसरी शिकार गर्छ, उहाँले अहिले पनि नि ल हिजै पक्राएको भए हुन्थ्यो नि, किन सक्नु भएन?
हिजो चाहिँ ठुलै माछा थियो अरे के, उहाँले आर्जु देउवालाई सिधा सिधा इङ्गित गर्नुभयो।
होइन, माछा ठुलो सानो के, यो देशको सबैभन्दा भ्रष्टाचार मान्छे नै शेरबहादुर देउपा हो नि, शेरबहादुर देउपाको बुढी हो। त्यस पछाडि सब अर्को करप्सन भनेको आजदेखि प्रधानमन्त्री भए केपी ओलीको नीतिगत भ्रष्टाचार गर्ने मान्छे हो।
त्यही
दुर्गा प्रसाई यदि को बोल्न सक्छ?
आज उहाँले त्यही इङ्गित गर्नुभएको थियो कि मैले उहाँलाई यसो समाउन खोज्दाखेरि चाहिँ यो सरकार रातारात ढालिदिनु भयो भनेर भन्नुभएको छ कि।
त्यो ढालेको होइन,
पब्लिक सेन्टिमेन्ट लिन खोजे हो उहाँले।
त्यो पब्लिक सेन्टिमेन्ट। मैले आजभन्दा 15 दिन अगाडि लेखेको थिएँ, त्यो फेस सेभ गर्दै हुनुहुन्छ रवि लामिछानेले ठुलो फाइल खोले जस्तो, उहाँलाई गृह मन्त्रालयबाट भाग्नु थियो। रविजीलाई म भनौँ, अर्काले लेखिदिएको कथा प्राउन्टरमा घोकी घोकी पढेर नि समाचार भने जस्तो सजिलो छैन क्या राजनीति गर्नलाई। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? भैँसीको दुध दोहोरो खान त गाह्रो छ त, किनेर खान सजिलो छ। साँच्चै भैँसी पालेर दुध खान गाह्रो छैन? रविजीले भर्खर सुन्नुभयो। अब रविजीको हेर्दै जानुहोस् तपाईँ, 84मा अब यो छिन्नभिन्न हुन्छ यो पार्टी, छिन्नभिन्न। र केपी ओलीको प्लान के हो भने अब आउने उदयमान जुन शक्ति छ नि त्यसलाई पेलेर ठेगान लाउने उहाँको रणनीति। उहाँ क्रूर टाइपको मान्छे हो, तर उहाँलाई म के भन्छु भने सुझाव दिन्छु, झुक्किएर पनि गलत काम नगर्नुहोस्, किनभने म लग्नमा बृहस्पति भएको मान्छे हुँ, बुझ्नुभयो? त्यसले बृहस्पति भएको मान्छे हुँ।
लग्नमा बृहस्पति
लग्नमा बृहस्पति भएको मान्छे कस्तो हुन्छ भने राम्रो ज्योतिषलाई सोध्नु होला। रवि लामिछानेजीको जस्तो नाकको डाँडी होइन क्या,
के भाँचिदिनुहुन्छ?
केही भाँच्नु पर्दैन,
ढाडै मात्नुहुन्छ होइन?
कसरी विकास गर्नुपर्छ भन्ने कुरो। मेरो घर हेर्नुहोस्, मेची अञ्चलमा इम्पायर खडा गरेको छु यति दुःख गरेर। विकास भनेको त्यो हो। विकास भनेको हेर्ने हो भने वृन्दावनमा गएर हेर्नुहोस्। त्यसले गर्दाखेरि युवालाई रोजगार दिने काम गर्नु पर्यो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने रविजी लगायत सम्पूर्णलाई मैले पटक पटक के भन्दैछु भने तपाईँहरूले हार्नुभयो यो गेममा, तर कमसेकम एटलिस्ट जित्ने मान्छे दुर्गा प्रसाईसँग छ, भिजन भएको मान्छे दुर्गा प्रसाईसँग छ, तपाईँहरू आउनुहोस्।
रविले त हामीले सिक्यौँ भन्दैछन् नि, यो अब सिक्यौँ त्यसपछि काम गर्छौँ भन्दैछन्। अब काम गर्न पाउनुहुन्छ कि हुन्न?
बल्ल त 100 दिन भयो, हनिमुन पिरियड भर्खर सक्यो भन्नुभएको छ कि।
आउन पाउनुहुन्छ कि हुन्न? भित्र के रहेछ त्यो चाहिँ हामीले सिक्न पायौँ, अब चाहिँ हामी काम गर्न सक्छौँ भन्नुभयो।
त्यो त अब उहाँले भन्ने नै त्यही हो, जनताहरूलाई नागरिकलाई गएर भन्ने, झुक्क्याउने, ढाँट्ने त्यही हो कि। तर होइन, तपाईँहरूले एउटा कुरो भन्नु न, तपाईँहरूलाई म आज एउटा कुरा के भन्छु भने मलाई हामीलाई यो मेरो नारा छ नि, यहाँ हेर्नुहोस्, संविधान संशोधन गर्छ नि हिन्दू राष्ट्रसहितको राष्ट्र 2046 पछिका यी सबैको छानबिन गरौँ त। तपाईँको मैले भने नि यो ऋण तिर्ने पैसा छ नि, कुन दुर्गा प्रसाईले कहाँबाट ल्यायो? यो तस्करहरूको पैसाले सबै गरिबको ऋण तिरिन्छ, सबैको ऋण तिरिन्छ। मैले त्यत्तिकै बोलेको होइन नि। त्यस कारणले गर्दाखेरि हेर्दै जानुहोस्, यही तरिकाको खेल अझै तपाईँको चाहिँ नि 2 वर्ष भयो भने यो तपाईँहरू अगाडि क्यामेरावाला साथीहरू हुन्छन्, कतिजनाले त भिसा लगाइसकेको होला खाडी जानलाई, हो कतिजना लगाउने चर्खरमा हुनुहुन्छ होला। त्यसले गर्दाखेरि तपाईँहरू गम्भीर भएर सोचिदिनुहोस् मेरा भाइ।
दाइ, तपाईँ प्रचण्डलाई भेट्न जाँदै हुनुहुन्थ्यो होइन? अब केपी ओली प्रधानमन्त्री भएपछि तपाईँ केपीलाई भेट्न जाने कि नजाने?
होइन बोलाउनु भयो भने जान्छु,
तर प्रचण्डलाई तपाईँ आफै भेट्न जाँदै हुनुहुन्थ्यो नि नागरिक अधिकारी भएर।
होइन प्रचण्डलाई पनि भेट्न जाने भनेर भनेको होइन, भेट्नै नभइकन चिप्लिहाले। अब फेरि केपी ओलीले पनि भेट्न जाने भन्दा बा चिप्लिएर बा शेरबहादुरको प्रधानमन्त्री हुने हो कि। अहिले पनि म के भन्न छु भनेदेखि ट्रेनमा लाने यदि हो भने प्रचण्डले नछोडिकन विश्वासको मत गरेर राष्ट्रपतिले संसदको सबैभन्दा ठुलो दलको हैसियतले गर्ने हो भने शेरबहादुर देउवाले प्रधानमन्त्री हुनु किन नाटक गरिराख्नु? शेरबहादुर भए पनि तिनै जोगाउन खोजेको होइन, आर्जु र राजेश केपी ओलीलाई जोगाउन खोजेको, जसले पनि जोगाउन खोजेको भ्रष्टाचारी र तस्करहरूलाई दुईटामा गयो भने जोगिन्छ। तर अब बुझ्दैछन् आम पब्लिकले।